नमस्कार, कर्णाली डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कर्णाली डायरीमा हामीले प्रदेशभित्र भइरहेका विकास निर्माण, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा भइरहेका विविध कार्यक्रमहरू प्रस्तुत गर्ने गर्दछौँ। तर पछिल्लो केही समयदेखि देशभर कोरोनाको प्रकोपले मानव स्वास्थ्यमा जटिलता बढाइरहेकोले कोरोनाको प्रकोपले यस प्रदेशको समग्र अवस्थामा कस्तो प्रभाव पारिरहेको छ त्यतातिर हामी केन्द्रित हुनेछौँ। दर्शकवृन्द, कोरोना भाइरसका कारण हजारौं नागरिकहरू रोजगारी गुमाएर गाउँ फर्किन थालेपछि बेरोजगार युवाहरूलाई कर्णाली सरकारले गाउँमै रोजगारी दिन थालेको छ। रोजगारका निम्ति मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मुख्यमन्त्री रोजगार र मुख्यमन्त्री दलित महिला आय आर्जन कार्यक्रम मार्फत नागरिकहरू लाभान्वित भएका हुन्। साथै दैलेखमा किसानहरूलाई व्यावसायिक पशुपालनतर्फ भैँसी वितरण गरिएको बारे पनि चर्चा गर्नेछौँ। कर्णाली प्रदेशमा रोजगारीका निम्ति मुख्यमन्त्री रोजगार कार्यक्रम लागू गरिएको छ। कोरोना भाइरसका कारण हजारौं नागरिकहरू रोजगारी गुमाएर गाउँ फर्किन थालेपछि बेरोजगार युवाहरूलाई कर्णाली सरकारले गाउँमै रोजगारी दिन थालेको हो। मुख्यमन्त्री रोजगार कार्यक्रम सुर्खेतका 9वटै पालिकाहरूमा लागू भएपछि स्थानीय नागरिकहरू उत्साही बनेका छन्।
कोरोना भाइरसका कारण भारत लगायत तेस्रो मुलुकबाट 47,000 नागरिक कर्णाली भित्रिएका छन्। स्वदेशमै रहेका र विदेशबाट गाउँ फर्किएकाहरू बेरोजगार बनेको बेला मुख्यमन्त्री रोजगार कार्यक्रमबाट नागरिकहरू उत्साही बनेका छन्। गरिबी न्यूनीकरण गर्ने उद्देश्यले मुख्यमन्त्री रोजगार र मुख्यमन्त्री दलित महिला आय आर्जन कार्यक्रमले स्थानीय नागरिकहरू रोजगारीमा जोडिँदा खुसी भएका हुन्। यति बेला सुर्खेतका सबै पालिकाका ओडाहरूमा कार्यक्रम अन्तर्गत नागरिकहरूलाई रोजगारी दिएर विकास निर्माणका कामहरू भइरहेका छन्। गाउँमै रोजगारी पाउँदा नागरिकहरूले भने कोरोनाका कारण रोजगारी गुमाएर गाउँ फर्किएकाले यस्तै उत्पादनमूलक योजनाहरू हरेक महिना लागू गर्न सरकारसँग आग्रह गरेका छन्।
यो लकडाउनले हामीले अब बाहिरबाट केही पनि ल्याउन सकिरहेको छैनौँ। हाम्रो अब नुन तेलदेखि लगेर चामलहरू पनि हामीले किनेर खानुपर्ने अवस्था छ। श्रीमानले अब धेरै ठाउँबाट अब रोजगार गुमाउनु भएको छ, घरमा चुलो नबल्ने अवस्था छ। विकट ठाउँमा धेरै अपाङ्गहरू हुनुहुन्छ, औषधि नपाएको अवस्था पनि छ। अहिले अब यस्तै रोजगारले हामीलाई 700 रुपियाँ ढ्यारीले पनि हामीलाई घरमा धेरै राहत भएको छ। यस्तै विभिन्न किसिमका रोजगारीहरू खुलिदिएको भए अझै हामीलाई राहत हुन्थ्यो।
मुख्यमन्त्री रोजगार कार्यक्रमतर्फ 30 करोड र मुख्यमन्त्री दलित महिला आय आर्जन कार्यक्रमतर्फ 10 करोड रुपैयाँ स्थानीय तहमा पठाइएको छ। पालिकामा पठाएको बजेटबाट खानेपानी, सिँचाइ, तटबन्धन, सडक, जलाशय, सार्वजनिक र सामुदायिक भवन जस्ता विकास आयोजनाहरूमा श्रम प्रधान रोजगारी सिर्जना हुने गरी खर्च भइरहेको हो। मेसिन प्रयोग नगरी स्थानीय नागरिकलाई रोजगारी दिएर बराताल गाउँपालिकाले करियापानीदेखि डोटेपाटा जोड्ने कृषि सडक निर्माण गरिरहेको छ। यस गाउँपालिकाले 10वटै वडाहरूमा कार्यक्रम लागू गरिरहेको जनाएको छ। नागरिकहरूलाई कोरोना सङ्कटमा रोजगारीमूलक कार्यमा जोडेको स्थानीय तहका जनप्रतिनिधिहरूले बताएका छन्।
बुढाताल गाउँपालिका वार्ड नम्बर 5 को जुन छ नि हामीसँग 3वटा तपाईँको खण्डित तपाईँको बस्ती छ। यहाँको लाभान्वित जनसङ्ख्या 42 घरधुरी छन् होइन। ती 42 घरधुरी मध्येमा अब हामीलाई प्रदेश सरकार मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बजेटिङ भयो। बजेटिङ भइसकेपछि लगभग 100जना एभोभ मान्छेहरू यहाँ चाहिँ रोजगारीमा आबद्ध भएर काम गरिरहेका छन्।
कोरोना प्रकोपको कारण ढिलो गरी असारमा बजेट निकासा भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। तर आगामी आर्थिक वर्षमा समयमै नागरिकलाई रोजगारी दिने गरी कार्यान्वयन गर्ने गृह कार्यमा जुटेको कार्यालयको भनाइ छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
स्थानीय नागरिकहरूलाई गाउँमा रोजगारी दिएर आय आर्जन गराउने उद्देश्यले सञ्चालित मुख्यमन्त्री रोजगार कार्यक्रम डोल्पामा पनि प्रभावकारी देखिएको छ। जिल्लाका 8वटै स्थानीय तहमा सञ्चालित कार्यक्रमबाट घेरबार, बाटो, तटबन्धन लगायतका विकास निर्माणका कामहरू सञ्चालन गरेर स्थानीयहरूलाई रोजगारी प्रदान गरिएको हो।
बेरोजगार नागरिकहरूलाई रोजगारी दिई विकाससहित आय आर्जन गराउने उद्देश्यले सञ्चालित मुख्यमन्त्री रोजगार कार्यक्रम प्रभावकारी देखिएको छ। कर्णाली प्रदेशका 10वटै जिल्लामा लागू भएको उक्त कार्यक्रम डोल्पामा पनि प्रभावकारी देखिएको हो। जिल्लाका 8वटै स्थानीय तहमा सञ्चालित कार्यक्रमबाट घेराबार, बाटोघाटो, तटबन्धन लगायतका विकास निर्माणका काम भएका छन्। त्रिपुरा सुन्दरी नगरपालिकामा पनि मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत वडा नम्बर 3 मा पर्ने जिउँ, सु र 4 मा पर्ने रङ्गमा गरेर 3वटा योजना छनौट गरिएको छ। कुल 64 लाख रकममा सञ्चालित 3वटै विकास योजनाको काम अनुगमन गर्दा प्रभावकारी रूपमा भएको पाइएको छ। कार्यक्रमबाट 3वटै गाउँमा गरिएको व्यावसायिक स्याउ खेतीलाई पशुवस्तुबाट जोगाउनका लागि ढुङ्गाको घेराबार निर्माण गरिएको छ। आगामी घेराबारका योजनामा ढुङ्गाको घेराबार भन्दा जाली एङ्गल खरिद गरेर हाल्दा काम थप प्रभावकारी हुने सर्वसाधारण बताउँछन्। 3वटै योजनाको 70% काम सकिसकेको रोजगार संयोजक जय विष्टले बताउनुभयो।
बजेट त आएको छ, सबै काम भइरहेको छ। अहिले त फेरि 70% हामीले पुरा गरिसकेका छौँ, अब बाँकी 30% हामी पुरा गर्दैछौँ। अप्ठ्यारो छ, बजेट अलिकति अन्तिममा आइदिनु, जेठ लास्टतिर बजेट आइदिनु, असारमा काम टुङ्ग्याउनु पर्ने, त्यो कारणले अलिकति जटिलता छ। अनि काम गर्न पनि अलिकति अप्ठ्यारो नै छ। के काम सामग्रीको अभाव यहाँ विकट ठाउँ, सामग्री ल्याउनलाई अलिकति अप्ठ्यारो, अलिकति अगाडि बजेट आइदिएको भए अलिक सहज हुन्थ्यो।
त्यसैगरी ठुलीभेरी नगरपालिकामा पनि मुख्यमन्त्री रोजगारको काम प्रभावकारी देखिएको छ। प्रदेशबाट आएको 57,12,410 रकममा 11वटै वडामा बजेट बाँडफाँड गरी विकास योजना निर्माण गरिएको छ। केही योजना बाहेक सबै योजनाहरूको काम सम्पन्न भइसकेको रोजगार संयोजक हुमबहादुर शाहीले बताउनुभयो।
वडा नम्बर 1 को, वडा नम्बर 4, वडा नम्बर 5 र 6, 10, 11 को योजना सम्पन्न भइसकेको छ र बाँकी योजनाहरू हामी सञ्चालनकै क्रममा छ र वडा नम्बर 3 को अहिलेसम्म योजना सम्झौता भएको।
जगदुल्ला गाउँपालिकामा पनि 6वटै वडामा 39,40,000 रकममा रोजगार सहितको कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रमबाट बेरोजगारहरूले रोजगारी पाउनुका साथै विकास पनि भएको गाउँपालिकाका अध्यक्ष नारसिंह रोकाएले बताउनुभयो। त्यसैगरी मुड्केचुला, सेफोक्सुण्डो, डोल्पबुद्ध, काइके र छार्का ताङसोङ गाउँपालिकामा पनि मुख्यमन्त्री रोजगारको काम प्रभावकारी रूपमा भएको पाइएको छ। उक्त कार्यक्रमलाई प्रत्येक वर्ष पठाउन डोल्पाली जनताले माग गरेका छन्। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा।
रुकुम पश्चिमका 6वटै पालिकामा कर्णाली प्रदेश सरकारको सशर्त अनुदानद्वारा सञ्चालित मुख्यमन्त्री रोजगार कार्यक्रमको विकास निर्माणका काम सम्पन्न हुने क्रममा छन्। गरिब तथा बेरोजगार युवाहरूलाई लक्षित गरिएको कार्यक्रमले कृषि, सडक मर्मत, गोरेटो बाटो निर्माण, सिँचाइ कुलो लगायतका महत्त्वपूर्ण विकासका अधिकांश काम सम्पन्न हुने चरणमा पुगेका हुन्।
कर्णाली प्रदेश सरकारको सशर्त अनुदान अन्तर्गतको मुख्यमन्त्री रोजगार कार्यक्रमले रुकुम पश्चिमको विकास निर्माणसँगै बेरोजगार युवाहरूलाई रोजगारीमा लाग्न सहयोग पुगेको छ। कृषि सडक मर्मत, गोरेटो बाटो निर्माण, सिँचाइ कुलो लगायत महत्त्वपूर्ण विकास निर्माणका लागि गरिब तथा बेरोजगार युवाहरूलाई रोजगारीमा लाग्न सहयोग पुगेको हो। मुख्यमन्त्री रोजगार कार्यक्रमले जिल्लाका सबै पालिकामा अधिकांश विकास निर्माणका काम सम्पन्न हुने क्रममै रहेको र यसले बेरोजगार युवाहरूलाई गाउँमै श्रम गरेर रोजगारी सिर्जना गर्ने अवसर प्राप्त भएको जिल्लाका सबै पालिकाको भनाइ छ। यहाँका सबै पालिकाले मुख्यमन्त्री रोजगार कार्यक्रमलाई सही रूपमा सदुपयोग गरी बेरोजगार युवाको सक्रियतामा गाउँ गाउँमा विकास निर्माणका कामहरू सम्पन्न गर्ने चरणमा रहेको बताएका छन्। विशेष गरी कोरोना भाइरसका कारण दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गरिरहेका घर परिवार तथा खाद्यान्न अभाव भएका परिवारलाई मुख्यमन्त्री रोजगार कार्यक्रमले ठूलो सहयोग पुगेको बताइएको छ। कोरोना महामारीकै अवस्थामा पनि मुख्यमन्त्री रोजगार कार्यक्रमले अधिकांश बेरोजगार युवालाई रोजगारीमा जोडेको छ। लामो समयदेखिको लकडाउनमा पनि सामाजिक दूरी कायम गर्दै मुख्यमन्त्री रोजगार कार्यक्रम लक्षित विकास निर्माणका विभिन्न योजनाहरू सम्पन्न गर्न लागि छ। कतिपय पालिकामा भने मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत अगाडि बढाइएका कामहरू सम्पन्न भइसकेको बताइएको छ। जिल्लाको मुस्कोट नगरपालिकाले भने सशर्त अनुदान अन्तर्गत आर्थिक वर्ष 76-77 मा प्राप्त भएको मुख्यमन्त्री रोजगार कार्यक्रमको बजेट 14वटै वडाका बेरोजगार युवालाई लक्षित गरेर विकास निर्माणमा खर्च गर्न लागि बताएको छ। दुई चरणमा गरी प्रदेशबाट आएको झण्डै 1 करोड बजेटले कार्यक्रमको विधि अनुसार विभिन्न विकास निर्माणका काममा बेरोजगार युवाहरूलाई लगाइएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरवीर खड्काले बताउनुभयो।
हाम्रो यस कर्णाली प्रदेश सरकारबाट हामीले मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीलाई दुई चरणमा एकचोटि हामीलाई 63,91,000 र अर्कोचोटिमा 39,73,000 कति गरेर लगभग लगभग हामीलाई 1 करोडभन्दा बेसी पैसा आएको छ र यो पैसालाई हामीले मुख्य गरी हाम्रो 14वटा वडा छ र 14वटै वडामा हामीले जुन उसले तोकिएको कार्यविधि, जुन कार्यविधि अनुसार छ त्यही कार्यविधि अनुसार हामीले काम लगाइराखेका छौँ। सुरुको जुन पहिलोचोटि हामीलाई बजेट प्राप्त भएको थियो त्यसमा हामीलाई तोकेर योजना आएको थियो, हामीले गर्न पाउने सिँचाइ आयोजना, मुहान संरक्षण र विद्यालयहरूको फिल्ड निर्माण भन्ने थियो र त्यही किसिमले हामीले 14वटै वडालाई हामीले हाम्रो सापेक्षतामा हाम्रो बजेट सन्तुलनलाई आधार मानेर हामीले वडागत रूपमा विनियोजन गरेका थियौँ। त्यही किसिमले त्यहाँ रहेका बेरोजगारहरूलाई हामीले त्यो काममा राखेका छौँ। प्रधानमन्त्री रोजगार अन्तर्गत हाम्रो जुन सूचीकृत हुनुभएको थियो 4900 जना हुनुहुन्छ, 4900 भन्दा बेसी हुनुहुन्छ, उहाँहरूलाई पनि लगाएका छौँ। र त्यो बिचमा जुन कोरोनाको जुन महामारी आयो त्यस बिचमा विदेशबाट आउनु भएको छ, भारत लगायत तेस्रो मुलुकबाट आउनु भएको छ, कोही बाहिरबाट फर्केर आफ्नो रोजगारी गुमाएर आउनु भएको छ, उहाँहरू पनि हाम्रो बेरोजगार सूचीमा नभए उहाँहरू पनि अहिले काममा लागिरहनु भएको छ र सबैले त्यो काम एकदम तीव्रताका साथ।
जिल्लाको आठबिस्कोट नगरपालिकाले पनि मुख्यमन्त्री रोजगार कार्यक्रम नगरका 14वटै वडामा सञ्चालन भइरहेको बताएको छ। नगरपालिकाले उक्त बजेट कृषि सडक मर्मत, गोरेटो बाटो, सिँचाइ कुलो, तटबन्ध निर्माण लगायतका विकास निर्माणका काममा बेरोजगार युवाहरूलाई रोजगारीमा लगाएको छ। बाफीकोट गाउँपालिकाले भने 6वटा वडामा मात्रै मुख्यमन्त्री रोजगार कार्यक्रम लागू भएको जनाएको छ। प्रमुख प्रशासनिक अधिकृत महेश राहुलका अनुसार कृषि सडक मर्मत, गोरेटो बाटो निर्माण, सिँचाइ कुलो लगायतका काममा 2125 युवालाई मुख्यमन्त्री रोजगार कार्यक्रमले समेटेको जनाइएको छ। त्यस्तै जिल्लाको चौरझारी नगरपालिका, सानीभेरी र त्रिवेणी गाउँपालिकाले पनि मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत बेरोजगार युवालाई विकास निर्माणको काममा लगाएका छन्। अमरराज पुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।
बन्दाबन्दी खुकुलो भएसँगै सल्यानमा विकास निर्माणका कामले तीव्रता पाएको छ। मुख्यमन्त्री स्वरोजगार कार्यक्रमले पूर्वाधार निर्माणमा तीव्रता पाएपछि भारतबाट घर फर्किएकाहरू मजदुरीमा व्यस्त रहेका छन्। धमाधम योजना सञ्चालन हुँदा घर फर्किनेहरूले काम पाइरहँदा उक्त कार्यक्रमको समयावधि लम्बाउनु पर्ने माग समेत गरेका छन्।
भारतको पौडी गढवालबाट गत 21 दिनअघि घर फर्किएका छत्रेश्वरी गाउँपालिका वडा नम्बर 6 लान्तेका लोकबहादुर सुनार अहिले गाउँको पुल निर्माणमा व्यस्त रहनु भएको छ। भारतबाट फर्किएर 14 दिन क्वारेन्टिनमा बसेका उहाँ PCR परीक्षण रिपोर्ट नेगेटिभ आएपछि छत्रेश्वरी गाउँपालिकाले सञ्चालन गरेको मुख्यमन्त्री रोजगार कार्यक्रममा सक्रिय हुनुभएको छ। असार लागेसँगै भएको खुकुल्लो बन्दाबन्दीले अहिले रोकिएका विकास निर्माणका काम धमाधम भइरहेका छन्। भारतबाट रोजगारी गुमाएर फर्किएका लोकबहादुर जस्तै यहाँका अधिकांशले अहिले गाउँमै मजदुरी पाएका छन्।
इन्डिया कमाउन गएको, कमाइ उहाँ लकडाउन भयो। लकडाउन हुँदा फर्केर आउने क्रममा घर आइयो। घर आउनेमा 14 दिन क्वारेन्टाइनमा बसेर PCR check हुँदा मेरो नेगेटिभ आयो। नेगेटिभ आउँदाखेरि 14 दिन कटाएर फेरि 7 दिन फेरि घरमा बसेर अहिले म रोजगार कार्यक्रमको काम पाइरहेको छु। इन्डियामा काम बसे नभए पनि अहिले आफ्नो गाउँमा काम गरिरहेको छु।
मुख्यमन्त्री रोजगार कार्यक्रम एकदमै प्रभावकारी छ। हामी जस्तो धेरै युवाहरूले रोजगार पाइरहेको छौँ आफ्नै देशमा, आफ्नै ठाउँमा, बाहिर जानु परेको छैन र अनि एकदमै राम्रो छ। लगत्तै यस्तै कार्यक्रम हुँदै जानुपर्छ धेरै वर्षौँ वर्ष, किनभने यस्तो कार्यक्रम भयो भने हामी जस्तो युवाहरू सबैले रोजगार पाउँछ, आफ्नै गाउँठाउँमा, बाहिर जानु पर्दैन।
स्थानीय प्रदेश र सङ्घ सरकारका विकास योजनाको काममा अहिले विदेशबाट फर्किएकाहरूको संलग्नता बढी देखिन्छ। यही बेला यहाँका सबै गाउँमा मुख्यमन्त्री रोजगार कार्यक्रम पनि सञ्चालन गरिएको छ। केही स्थानीय तहले श्रम शक्तिको प्रयोग बढाउनका लागि डोजर परिचालन नगर्ने नीति समेत लिएका छन्। गाउँमै रोजगारी पाएपछि स्थानीयहरू खुसी भएका छन्।
अहिले यो मुख्यमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यहाँ मैले काम गराइराखेको छु, गरिराखेको छु। यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा आइरहन्, जनताले रोजगार पाइरहन्, हामी यसमा खुसी छौँ। अब यस्तो कार्यक्रम असारको महिना, श्रावणको महिना गर्नुभन्दा पनि अरू महिना चैत वैशाख जेठतिर गरेर अझ राम्रो हुन्थ्यो, जनताले अझ काम पाउँथे। त्यसो भए मेरो खुसी छौँ हामी, मेरो भन्नु यति छ।
यहाँका 10 स्थानीय तहमा मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सडक पूर्वाधार सुधार, सिँचाइ, कुलो निर्माण, विद्यालय भवन निर्माण लगायतका पूर्वाधार निर्माणका लागि 6.25 करोड बजेटको योजना छनौट भएका छन्। मुख्यमन्त्री रोजगार कार्यक्रम स्थानीय स्तरमै रोजगारी सृजना गर्ने किसिमको कार्यक्रम भएकाले प्रभावकारी भएको जनप्रतिनिधि र काममा संलग्न मजदुरहरूको भनाइ छ।
र प्रत्येक वडाहरूमा मुख्यमन्त्री रोजगारका कार्यक्रमहरू सञ्चालन भएका छन्। फिल्ड खन्ने कामहरू भएका छन्, विद्यालय भवन बनाउने कामहरू भएका छन्, बाटोलाई चौडा बनाउने कामहरू भएका छन्। त्यो सबै स्थानीय सम्बन्धित वडाका नगरवासीहरूले आफै रोजगार काम गर्नुभएको छ, त्यसरी लगाएका छौँ। हामी डोजर लगाउन दिएका छैनौँ। हेभी इक्विपमेन्टहरू नगरी नहुने काममा मात्रै प्रयोग भएका छन्। मान्छेले खनेर हुने, श्रम गरेर हुने कामहरू सबै मान्छेबाट नै हामी सुरु गरेका छौँ। अब मुख्यमन्त्री रोजगार भनेर गत वर्षमा कहाँ झार ओखले त्यत्तिकै गरे भन्ने कुरा गुनासो चाहिँ आएको थियो। हामीले गत वर्षको फिडब्याकलाई हेरेर यसपटक बाटो, सिँचाइका कामहरू, विद्यालय भवन बनाउने कामहरू गराएका छौँ। यसलाई अझ राम्रो निरन्तरता दिनुपर्छ सरकारले पनि र यो असाध्यै फलदायी पनि भएको छ। स्थानीय स्तरमै रोजगार सिर्जना भएको छ। म हजुरकै यो टिभी मार्फत के आह्वान गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई भने यसमा अझ सबै पालिकाहरूमा बढ्दो बजेट चाहिँ बढाएर रोजगार गुमाएका साथीहरूलाई काम दिन सकिने रहेछ। यसतर्फ ध्यान दिन पनि म मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
काममा हामी दुःख मिहिनेत गरिन खाने, यस्तै गर्न फेरि फेरि पनि आओस्, यो बजेटहरू आओस्, हामी यही घर आँगननिर गरेर यो मिहिनेत गरेर खान पाऊँ। यानि हामी अहिले यो लकडाउनको बेलामा हामीलाई दुःख छ, अनि फेरि सरकारले पल्टपल्ट यो मिहिनेत गरिकन खाने दिनुहोला, अनि यो बजेटहरू फेरि यस्तै गर्न दिइरहनु होला। यसमा 12 महिना यति गर्दै काम गरिकन हामी मिहिनेत गरिकन खान्छौँ। हामीले खातामा गरेका छौँ, खातामा जम्मा गर्छौँ। त्यो पैसा उहाँ सरकारले कहीँ पनि खान नपाइने गर्न अरूले कसैले ठग्छन् भनेर अहिले खातामा हालिदिने गर्नुभएको छ। त्यो पनि राम्रो हो, आफ्नो खातामा हालिदिनु भएको छ, धेरै धेरै राम्रो छ, हामी धेरै खुसी छौँ।
कोरोना भाइरसको महामारी सुरु भएता सल्यानमा भारतबाट फर्किनेको संख्या अहिलेसम्म 8500 पुगेको छ। रोजगारी गुमाएर आएकाहरूले स्थानीय स्तरमै काम पाउनु सकारात्मक पक्ष भए पनि असार लागेपछि विकास योजना सञ्चालन गर्ने प्रवृत्ति भने राम्रो होइन। यसलाई सुधार गरी मानव श्रम उपयोग गरी रोजगारी सिर्जना गर्नतर्फ सरकारवालाले ध्यान दिन आवश्यक छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजन, सल्यान।
कर्णाली प्रदेश सरकार अन्तर्गत सञ्चालनमा आएको पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखले किसानहरूलाई व्यावसायिक पशुपालनतर्फ अग्रसर बनाएको छ। नारायण नगरपालिकामा 140 भैँसी वितरण गर्ने अभियान अन्तर्गत पहिलो पटक 26 भैँसी वितरण गरिएको छ भने भगवती माईमा बाख्रा स्रोत केन्द्र निर्माण थालिएको छ।
परम्परागत रूपमा पशुपालन गर्दै आएका दैलेखको नारायण नगरपालिकाका किसानहरूलाई प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा व्यावसायिक किसान बनाउने अभियान थालिएको छ। नारायण नगरपालिका दैलेखका वडा नम्बर 6 र 7 का भैँसी पालक किसानहरूलाई 140वटा उन्नत भैँसी वितरण कार्य सुरु गरिएको छ। पहिलो चरणमा 26 भैँसी वितरण गरिसकिएको छ। करिब 1 लाख बढी रकम परेको एउटा भैँसीका लागि किसानले जम्मा 10,000 मात्र लगानी गर्नुपर्ने प्रावधान छ। 10,000मा पनि 6,000 रकम भकारो सुधारका लागि किसानहरूले नै पाउने भएका छन्। जम्मा 4,000मा किसानहरूले उन्नत भैँसी पाएपछि किसानहरू हर्षित देखिएका छन्।
दुर्गाबहादुर महतरा, श्रीमतीको नाम मिना महतरा।
हजुर, कति वर्षदेखि भैँसी पाल्नु भएको छ?
मैले बचपनदेखि नै अब दुईटा भैँसी पालेर हुर्किएको छोरो हो म। मेरो 6 महिना थियौँ होइन, बुवाले लैना बगेर भैँसी पालेर अहिलेसम्म हुर्किएको छोरा हो।
हजुर,
अहिले भैँसी पाल्ने रहर भएर मैले चाहिँ यता अब संस्थातिर हात हालेर मैले भैँसी पाएँ। दुधो दिनेवाला छैन।
लगभग निःशुल्क भैँसी पाउनु भएको छ, निःशुल्कै रूपमा भने पनि भयो भन्ने सोच्नु भएको छ।
हजुर, निःशुल्कै भनौँ न।
हजुर, आर्थिक आम्दानी पनि गर्ने योजना हो। उन्नत भैँसी वितरणसँगै दुध डेरी सञ्चालन गर्ने कार्यक्रम दैलेखमा सुरु गरिने भएको छ। कर्णाली प्रदेशसभा सदस्य अमरबहादुर थापाको सांसद विकास कोषको 40 लाख, नारायण नगरपालिका दैलेखको 40 लाख, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेख मार्फत 1 करोड लगानी गरेर डेरी सञ्चालन समेत गरिने भएको हो। किसानले उत्पादन गरेको दुध बिक्री वितरणका लागि राष्ट्र सेवक बहुउद्देश्य सहकारी संस्थाले समन्वय गर्ने भएको छ।
नारायण नगरपालिका कार्यालय दैलेख, कृषि विकास कार्यालय दैलेख र संस्थाको आफ्नै लगानी गरेर यो कार्यक्रम सञ्चालन भइराखेको छ र यहाँहरूको पनि आफ्नो लगानी आफ्नो ठाउँमा छ।
नगरपालिकाभित्रका गरिब विपन्न किसानहरूको आर्थिक अवस्था सुधार गर्नका लागि र किसानहरूलाई व्यावसायिक पशुपालनमा अग्रसर गराउन यस्तो अभियान थालिएको नारायण नगरपालिका दैलेखका नगर प्रमुख रत्नबहादुर खड्काले जानकारी दिनुभएको छ।
40 जना किसानलाई जो आर्थिक रूपले विपन्न छन् उनीहरू भैँसीको दुध मार्फत उनीहरूको आफ्नो आय आर्जन गरून्, आर्थिक समृद्धि निर्माण गरून् र जसको कारणले आफ्नो परिवार समृद्ध पार्न सकुन्। त्यसैले हामी कार्यक्रम गरौँ भनेर लाग्दा जोड घटाउ गर्दाखेरि चाहिँ नारायण नगरपालिकाले चाहिँ 40 लाख रुपियाँ हामी सेयर गर्छौँ 140 भैँसीलाई भनेर चाहिँ हामीले 40 लाख रुपियाँ दिने प्रतिबद्धता गरेर मैले त एग्रिमेन्ट पनि गरिसकेँ, पहिल्यै गरिसकेको थिएँ।
सहरको पैसा गाउँघरमा लिने र गरिब विपन्न समुदायको आर्थिक अवस्था सुधार गर्ने अभियानका साथ पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखले दुध उत्पादन किसानको आर्थिक अवस्था सुधारमा लागेको बताएको छ। निमित्त कार्यालय प्रमुख भीमबहादुर विष्टले व्यावसायिक किसान निर्माण गर्ने अभियानलाई सबैले साथ दिनुपर्ने बताउनु भएको छ।
सदरमुकाममा एउटा किसान केन्द्र स्थापना गर्नुपर्छ र अर्को महत्त्वपूर्ण कुरा नारायण सरकारले, जुन नारायण नगरपालिकाको सरकारले 40 लाख रुपियाँ साझेदारी गर्छौँ भनेर त्यो जुन मेयर साहबले नै सही गरेको चिठी हामीलाई प्राप्त भयो, त्यसले हामीलाई यो कार्यक्रम यो नारायण नगरपालिका हाल्न बाध्य गरायो। हाम्रो लक्ष्य भनेको के हो त? वास्तवमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको लक्ष्य अथवा केन्द्रबिन्दु भनेका किसानहरू नै हो नि हाम्रो। अनि भएपछि हाम्रो पैसा र स्थानीय सरकारको पैसा साझेदारी गरेर एउटा नमुना कार्यक्रम सञ्चालन गरौँ भनेर अनि यो कार्यक्रम छनौट भयो।
किसानले उत्पादन गरेको दुध राष्ट्रसेवक सहकारी संस्था मार्फत खरिद गरिनेछ। हरेक 15 दिनमा किसानको बैंक खातामा रकम जम्मा हुनेछ। जिल्लामा खपत हुन नसके छिमेकी जिल्ला सुर्खेत र नेपालगञ्जसम्म दुध बिक्री गर्ने गरी दीर्घकालीन योजना निर्माण गरिएको जिल्ला पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखले जानकारी दिएको छ। यो अभियानले दैलेखका व्यावसायिक रूपमा पशुपालन गर्ने चाहना भएका किसानहरूका लागि निकै राम्रो हुने देखिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
हवस् त, आजलाई कर्णाली डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।